ज्ञान प्राप्त गर्नलाई सङ्घर्ष होइन, प्रयासको आवश्यकता पर्दछ। जहाँ ज्ञान छ त्यहीँ सुख छ। एकचोटिलाई निर्धन व्यक्ति सुखी हुन सक्छ, तर अज्ञानी व्यक्ति कहिल्यै सुखी हुन सक्दैन। नमस्कार, म Vinay Kumar Patel, independent business consultant of badabusiness.com। साथीहरू, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको टपिकको बारेमा। आजको टपिकको बारेमा केही भन्नुभन्दा पहिला यदि तपाईँहरू मेरो यस आइबिसी विनय पटेल च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनु होला, ताकि अब आउने भिडियोहरूको नोटिफिकेसन आइरहोस्। अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयमा म तपाईँहरूलाई एउटा कहानीको मार्फतबाट सम्झाउन प्रयास गर्नेछु। कुनै एउटा कम्पनीमा धेरै कामदारहरू काम गरिरहेका थिए। एक दिन कम्पनीका बोस आफ्नो कम्पनीमा घुम्न गएको बेला एकजना निर्दोष सोझा साझा कामदारलाई आफ्नो रिस आवेग थाम्न नसकेर निर्दोष व्यक्तिलाई एक झापड हानेछ र ऊ निर्दोष व्यक्तिलाई धेरै रिस उठेछ र ऊ घरमा गएर कम्पनीको रिस आफ्नो श्रीमतीमाथि पोखेछ। अब श्रीमती रिसाएर आफ्नो जेठो छोरालाई एक झापड दिन्। जेठो छोरा रिसले आगो भएर बाहिर आँगनमा खेल्दै गरेको आफ्नो कान्छो भाइले एक झापड हानेछ र कान्छो भाइले रुँदै कराउँदै रन्थनिएर घर बाहिर निस्केर ढोका छेउमै बसेको कुकुरलाई गएर एक लाती हानेछ र कुकुर कराउँदै बाटोमा एकजना हिँडिरहेको व्यक्तिलाई गएर टोकेछ र त्यो व्यक्ति अरू कोही नभई त्यही कम्पनीको मालिक रहेछ। यदि एक झापड गल्तीले हान्यो भने पनि कर्मको फल भोग्नै पर्छ सर। एउटा भनाइ नै छ, आँखाले फल देख्यो मनमा लोभ लालच जाग्यो, तर आँखाले फल टिप्न सक्दैन। फल टिप्न जान्छ खुट्टाले, तर खुट्टाले फल टिप्न सक्दैन। फल टिप्यो हातले, जसले देख्यो त्यो गएन, जो गयो त्यसले टिपेन, जसले टिप्यो त्यसले खाएन, जसले खाए त्यसले राखेन, त्यो गयो पेटमा। जब केही बेरमै त्यो बगैँचाको मालिकले देख्यो तब पिटाइ भेट्यो ढाँडले र ढाँडले भन्यो, हाय मेरो के गल्ती। तर जब लाठी भेट्यो ढाँडले, आँसु निस्क्यो आँखाबाट, किनभने पहिला उसैले देखेको थियो। त्यसैले कर्मको फल आज नै तो कल भोग्नै पर्छ। त्यसैले साथीहरू, जानी जानी वा अन्जानमै भए पनि गल्ती कहिले नगर्नु। सो साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियोले तपाईँको आत्मालाई छोएको छ भने लाइक, सेयर र सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा अल थिचिदिनु होला। धन्यवाद। Thank you.